तिनवटा अन्डा रहेछ। अनि यहीँ थिएछ यसकोमा उडेर। झन्डाहरू कस्तो छ भनेर हेर्नु आइपुग्यो। झन्डाहरू यो तरिकाले माथिको झन्डा चाहिँ हल्का च्याती पनि सकेको रहेछ। सामानको खोल पो रहेछ यार, मादर के को खोल भनेको त। अनि हाम्रो त साथीहरूले त सामान त यहीँ छोडेर गएको छ त। अनि सामान त बिजोग बनाएछ त यार। ल मैले चाहिँ यो सामानलाई यहाँ फालिदिएँ। धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुका ठुलो खैरे यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँ माथिदेखि झरेको होइन, केही छैन नि त हौ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। सो आज पनि म के गर्दैछु भन्दाखेरि गोठाल जाँदैछु। मेरो बाख्राहरू यता पसेको छ। आज चाहिँ यता मासतिर लानुपर्ने हुन्छ, यता मासतिर लानुपर्ने हुन्छ आज चाहिँ। सो अनि अहिले चाहिँ कति बजेको छ भन्दाखेरि ठ्याक्कै 12 बजेर 12:30 भइसकेको रहेछ अहिले चाहिँ। लगभग अब 1 बजेतिरमा माथि निस्किन्छ होला। ओ त्यो रुख देखिँदैछ त्यो पाट बेगरको रुखतिर निस्किन्छ होला। त्यसपछि चाहिँ म आज के गर्छु भन्दाखेरि अब भरे नै थाहा हुन्छ, झन्डी डाँडातिर घुम्नु जानु पर्यो, मौसम सफाइ भयो भनेको। यता माथितिर चाहिँ यत्तिको ठिकै छ, अनि तलतिर पनि ठिकै छ, घाम लागिरहेको छ। त्यही भएर आज चाहिँ मौसम क्लियर छ, त्यही भएर चाहिँ झन्डी डाँडातिर निस्किनु पर्यो भनेको बाख्राहरूलाई यत्तिकै छोडेर। सो के हुन्छ हेरौँ। अब चाहिँ म यता मासतिर लाग्छु, मेरो बाख्राहरू पनि चर्दै चर्दै उकालो जान्छ, अनि म पनि उकालो जानुपर्ने हुन्छ। म डाँडा निस्किसकेँ, तल चाहिँ घर मेरो हो, यहाँ तलदेखि म आएको। अब म चाहिँ यहाँदेखि यता लाग्छु होइन, अनि भरे झर्दा चाहिँ यता हुँदै झर्छु। यस्तो दामी हुन्छ होला भनेर निस्केको, तर मासतिर कुहिरो देखिन थालिसकेको छ। सो यस्तै छ, र पनि म जाँदैछु। बोली हराइसक्यो, बोली हराइसक्यो यार। आम्मामा। अघि नै भने मेरो बाख्राहरू चाहिँ यहाँ निस्केपछि आफै यिनीहरू मासतिर जान्छ नि त, त्यही भएर म चाहिँ यतातिर लागेँ। सो हाम्रो बाटो चाहिँ यो हो, प्रायः बाख्राहरू पनि आउनु चाहिँ आउँछ यता, तर आज चाहिँ म यता लगिनँ यिनीहरूलाई, किन भन्दाखेरि बाख्राहरू पर्ख्यो भने त अलिक ढिलो आउँछ नि त बाख्राहरू। सो त्यही भएर हो। आम्मा बाटै छैन रहेछ कि यहाँ त है, अस्तिको पानीले सबै झारेछ, बाटो नभएर। आमामामा सकिएन नि त फेरि। यस्तो ठाउँ छ नि त, आम्मा डेन्जर छ हौ। यहाँ धेरै बेरसम्म बस्नु हुँदैन, किन भन्दा माथिदेखि ढुङ्गो झऱ्यो भने मरिहालिन्छ नि त हौ। गाह्रो भयो गाह्रो। यस्तो खतरा छ भिर। यता मासतिर त जहिले देखाउने भिरै हो मेरो होइन, तर जति म मासतिर आउँदैछु कि त्यति माथि चाहिँ कुहिरो लाग्दैछ। आज झन्डी डाँडा पुग्दाखेरि चाहिँ पुरै अँध्यारो होला जस्तो छ। म चाहिँ अहिले यता डाँडा आइसकेँ, अनि सो अस्ति आएको ठाउँमै आइसकेको छु। म आउनु चाहिँ फेरि यता पर भिर। यहाँ आइपुग्ने बित्तिकै यहाँदेखि कुहिरो आएर फेरि यहाँ ट्याक्कै बसिदियो क्या। झन्डी डाँडा जहिले जानु पर्यो भन्दाखेरि जहिले यस्तै कुहिरो आइदिन्छ क्या। अब फेरि यहाँ सन्चै आइयो, अनि कुहिरो फेरि त्यहाँ आइपुग्यो। आज चाहिँ जसो तसो भए पनि जानै पर्ने हुन्छ, म झन्डी डाँडै पुग्नु पर्ने हुन्छ। सो अब चाहिँ यहाँदेखि फेरि म उकालो लाग्छु। अघि म आएको चाहिँ यहाँ तलदेखि हो। कुहिरो कहाँदेखि आउँछ, यो धेरै अल्गो ठाउँ भएपछि तलतिर कहीँ कुहिरो छैन, एकदम खुल्ला छ होइन। यहाँ चाहिँ यस्तो खतरा तरिकाले आउनेछ। अनि यो एरियातिर चाहिँ नि, यो एरियातिर के भन्छ त्यो रातो खालको अरिङ्गल पनि पाउँछ, पाउनु चाहिँ त्यो पनि हेर्दैछु। यसपालि त देखा परेको छैन अहिलेसम्म, तर अलिक बेला पनि भएको छैन अहिलेसम्म, सासानै होला।
म उकालो निस्किँदै थिएँ, हो यहाँ चराको गुड रहेछ, चरा उडेर गयो क्या। ऊ यहाँदेखि हो त्यहाँ सानो गुड रहेछ नि त चराको, अन्डाहरू रहेछ यहाँ। यसको यहाँ तिनवटा अन्डा छ चराको, सासानो कति दामी ठाउँमा गुड बनाएको हौ आमामा। तिनवटा अन्डा रहेछ। अनि यहीँ थिएछ यसकोमा, उडेर गयो, मैले देखिनँ नि त। अनि पर उडेर गएपछि यसो यो रुख हल्लायो कि, अनि यसो हेरेको यहाँ अन्डाहरू छ त तिनवटा, सक्छ त सक्दैन नि फेरि। ओ यति सानो रुख छ र पनि चराले गुड बनाएछ यहाँ। हो यतिको चाहिँ हुनु पऱ्यो है। म यहाँ तलदेखि उकालो निस्किँदै थिएँ, अनि ठ्याक्कै यहीँ आइपुग्ने बित्तिकै टाउकैदेखि उडेर गयो जस्तो लाग्यो। अनि यसो माथितिर हेरेको चराको गुड थियो, ठ्याक्कै यो रुख पनि हल्लायो, त्यसपछि थाहा भएन, नभए त थाहा हुन्थेन होला, कटेर जान्थेँ माथितिर। सो अब फेरि उकालो लागेँ, फेरि आइपुग्यो तल्लो स्टेपमा झन्डा गाडेको ठाउँ यहीँ हो। हाम्रो झन्डा अलिक हावा चलिरहेको छैन, फरफराउँदै छैन नि त। आइपुग्यो ल तल्लो स्टेपको झन्डा भएको ठाउँ चाहिँ यहाँ एकछिन बस्नुपर्ने हुन्छ। सो यता एक नजर हानिदिउँ, यता पारीतिर मजाले कुहिरो लागिसकेको छ, यता तलतिर पनि अनि यता पनि यहाँ अलिकति चाहिँ देखिरहेको छ। सो यस्तै छ, पुरै हरियो भइसकेको छ अब चाहिँ। अस्ति अस्ति चाहिँ के अरे, अनि अब चाहिँ म यता माथितिर लाग्नुपर्ने हुन्छ उकालो। गाह्रो छ हौ भिडियो बनाउनु पनि गाह्रो छ धेरै। फेरि ठाउँ पनि एउटै एउटै ठाउँमा प्रायः भिडियो पनि बनाइरहेको छु कि म। अब फेरि भएको डेस्टिनेसन यही हो, मेरो ठाउँहरू नै यस्तै छ, अब बनाउनै पर्ने हुन्छ, त्यही भएर लेख्छ। अनि धेरैले थाहा नहुन सक्छ कि यो झन्डी डाँडा भनेको चाहिँ कहाँ हो भनेर। ठ्याक्कै यो चाहिँ झन्डी डाँडा भनेको ठाउँ चाहिँ हाम्रो यता सुनसरी धरान र यता धनकुटाको ठ्याक्कै आलेको सिमाना यहाँ माथि हो ट्याक्कै, त्यसलाई नै झन्डी डाँडा भनिन्छ। अनि कहाँदेखि आउने भनेर धेरैले सोच्नु हुँदैछ भने चाहिँ धरानको भानुचोकमा तपाईँ हुनुहुन्छ अनि या इटहरी तलतिर हुनुहुन्छ भने पनि ठ्याक्कै आउने भानुचोक। अनि भानुचोक आइसकेपछि कहाँ सोध्ने भन्दाखेरि ठ्याक्कै मङ्गलाबारी चोक भनेर सोद्धाखेरि अब तपाईँहरूलाई पनि थाहा हुनसक्छ धेरैले मङ्गलाबारी चोक कता भनेर। ठ्याक्कै मङ्गलाबारी चोक आइसकेपछि भन्ज्याङ भनेर सोध्नु होला, नभए भन्ज्याङ भनेर थाहा पाएन भने विष्णु पादुका जाने बाटो कता भनेर सोद्धा हुन्छ। अनि विष्णु पादुका जाने बाटो भनेर पनि थाहा पाएन भने विष्णु पाउ जाने मन्दिर, म विष्णु पाउ मन्दिर जाने बाटो कता हो भनेर सोद्धाखेरि सबैले थाहा हुन्छ। त्यति सोद्धाखेरि तपाईँहरू मजाले त्यहाँसम्म आउनु सक्नुहुन्छ। सो अनि भन्ज्याङ आइसकेपछि ठ्याक्कै भन्ज्याङ आइसकेपछि त्यहाँ एउटा प्रहरी अस्थायी प्रहरी बिट पनि छ। अनि त्यहाँ आइसके घरहरू पनि छ त्यहाँ, अनि हल्का दोकानहरू पनि छ। अनि त्यहाँ सोद्धाखेरि ठ्याक्कै ठुलो खैरे जाने बाटो चाहिँ कता हो भनेर तपाईँहरूले सोध्नुभयो भने ठ्याक्कै देखाइदिन्छ यता भनेर। अनि ठुलो खैरे भनेपछि यता मासतिर ठ्याक्कै बाटो तपाईँहरूलाई देखाइदिइहाल्छ। अनि ठ्याक्कै तपाईँहरू ठुलो खैरे भनेपछि यता आउनुहुन्छ। अनि आइसकेपछि यता मासतिर छिरिसकेपछि अनि झन्डी डाँडा जाने बाटो कता हो भन्दा पनि हुन्छ। अनि यो यता पर टावर मैले भनिरहेको हुन्छु, ठ्याक्कै यो टावर जाने बाटो कता हो भनेर सोद्धा पनि हुन्छ। कहाँदेखि जान्छ अनि कसरी जान्छ भनेर तलतिर बाटोतिर सोध्दै आउनुभयो भने तपाईँहरू यहाँ ठ्याक्कै यता परदेखि पनि आउँछ आउनु चाहिँ, यो टावरदेखि ऊ माथि टावरकै छेउमा बाइकहरू चाहिँ आउँछ आउनु चाहिँ होइन, त्यहाँदेखि पनि अनि यसरी हिँडेर आउनु सक्नुहुन्छ। नभए यहाँ परदेखि यता माथितिर गएर त्यो टावर चाहिँ निस्किन्छ। अनि यहाँ परदेखि ट्याक्क तपाईँहरू आउनु सक्नुहुन्छ है यता। अनि चिलाउने टोल भनेर तपाईँहरूले आउँदाखेरि चाहिँ चिलाउने टोल कहाँ पर्छ भनेर सोध्नु पऱ्यो क्या। अब तलतिर बाटोदेखि भन्ज्याङ कटेपछि चिलाउने टोल कता पर्छ भनेर सोध्नु पऱ्यो। अनि ठ्याक्कै देखाइदिन्छ चिलाउने टोल भनेको चाहिँ यही ठाउँलाई चिलाउने टोल भन्छ, यही ठाउँलाई। अनि तपाईँहरू बाइक गाडीमा आउनु सक्नुहुन्छ आउनु चाहिँ। अनि ठ्याक्कै आउने भनेको यही बाटो हो यहाँ पारी देखिरहेको छ नि, अलिक कुहिरोले डिस्टर्ब गरिरहेको छ, ऊ पारी हो। त्यहाँदेखि यता आएपछि ठ्याक्कै यहाँ आइपुग्छ। अनि यहाँसम्म मात्रै बाटो चाहिँ आएको छ। अनि यहाँदेखि तपाईँहरू यसरी पनि आउनु सक्नुहुन्छ, यता परदेखि पनि यसरी उकालो पनि, अनि त्यहाँदेखि भन्दा पनि यहाँ तलदेखि चाहिँ तपाईँहरू बेटर हुन्छ है, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँदेखि चाहिँ यता माथितिर तल्लो स्टेप झन्डा गाडेको ठाउँ, यहाँ एक बिसाउनी हान्नु सक्नुहुन्छ। यस्तो दामी यहाँ ठाउँ पनि छ, हल्कासम्म छ यहाँ चाहिँ यतिको। त्यहाँदेखि यता माथितिर म जाने नै छु अनि भन्दै जानेछु तपाईँहरूलाई। अनि यहाँदेखि नभएर अर्को सपोज झर्नी डाँडा मात्रै आउने हो भने चाहिँ मैले अघि भने विष्णुपाउ मन्दिर भनेर, अनि भन्ज्याङ आइसकेपछि विष्णुपाउ मन्दिर जाने कता हो भनेर सोध्ने, विष्णुपाउ मन्दिर जाने बाटो देखाइदिन्छ। अनि विष्णुपाउ जाने मन्दिर देखाइदिइसकेपछि त्यहाँ नभए त्यहाँ बोर्ड पनि छ भन्ज्याङमा, त्यहाँ देखाइदिइसकेपछि माथितिर जाने मन्दिर भेटाउँछ। मन्दिरदेखि अनि बङ्सिला भनेर ठ्याक्कै सोध्नु होला। अनि बङ्सिला टोल भनेपछि यता यो ठ्याक्कै यो डाँडाको पल्लोपट्टि छ त्यो चाहिँ। अनि त्यहाँदेखि उकालो आएपछि आउँछ यता माथितिर बङ्सिला टोल आइसकेपछि ठ्याक्कै ध्यान केन्द्र जाने बाटो कता भनेर सोध्नु होला। अनि त्यसपछि तर बाटो पनि एउटै मात्रै छ नि त, त्यहाँदेखि त नसोद्धा पनि माथितिर उकालो आएपछि ठ्याक्कै ध्यान केन्द्र यहाँ पर देखिरहेको छ। त्यहाँ आइसकेपछि झर्नी डाँडा यहाँ पर अलिक टाढो चाहिँ टाढै पर्छ, त्यहाँसम्म चाहिँ बाइकहरू आउँछ। अनि यहाँदेखि यहाँ माथि झर्नी डाँडा आउन सक्नुहुन्छ। त्यहाँ चाहिँ अलिक सहज हुन्छ कि, किन भन्दाखेरि अलिक तेर्सै बाटो छ यहाँसम्म। तर अहिले चाहिँ उता बाटो आउँदैन होला, हिउँदोमा चाहिँ आउँछ प्रायः। हाम्रोतिर चाहिँ अहिले पनि आइरहेको छ आउनु चाहिँ, तर अलिकति यहाँ चाहिँ अलिक धेरै मान्छे झुकिन्छ कि, बाटो नै धेरै छ, घरि तलतिर पनि जान्छ, घरि यहाँ तलै हेर्नु सक्नुहुन्छ नि त होइन। दुईवटा बाटो यहाँ ठ्याक्कै छ नि त, कता जाने त नि, उतादेखि आएको मान्छे ट्याक्क आएपछि यता तलतिर पनि आइरहेको छ, उता तलतिर पनि गइरहेको छ बाटो, कता चाहिँ जाने हो भन्ने कन्फ्युज हुन्छ। त्यही भएर बाटोतिर मान्छे भेट्नुभयो भने चाहिँ सोध्नु नबिर्सिनु होला। फेरि सोध्नु मै जस्तो लजाउनु भयो भने चाहिँ फेरि अलमल परिन्छ हौ। सो यहाँ आइसकेपछि हाम्रो झन्डा यहाँ गाडेको ठाउँ यो आइसकेपछि चाहिँ यहाँदेखि यस्तो छ। माथि झन्डा देखिँदैछ एउटा, बिचको झन्डा चाहिँ यहाँ माथिको, यहाँ त बाटै छ यतिको। अनि यसरी हिँड्दै जाने हो नि त, के गर्नु त, हिँड्नु त पर्यो होइन, नहिँडी पनि नहुने। अनि यहाँ चाहिँ अजिबको ढुङ्गा छ यार, यी ठ्याक्कै चुचुरो जस्तो उभिएको छ। यो चाहिँ के को चुचुरो हो? ओ पर पनि रहेछ नि, ठ्याक्कै कस्तो दामी तरिकाले बसेको छ पल्लो पनि, यहाँ पनि बसेको छ। यो चाहिँ सानै छ तर कस्तो दह्रो छ कि यो, जति हान्दा पनि जाँदैन। अनि यो हाम्रो सेकेन्डको झन्डा, माथिदेखि गर्दा पनि सेकेन्डको झन्डा हो यो। अनि यहाँ तलदेखि गर्दाखेरि पनि सेकेन्डको झन्डा हो। यहाँ तलदेखि गर्नु न त तलैदेखि आउने, त्यही भएर फर्स्टको झन्डा यहाँ तल छ, नजिकै पर्छ यिनीहरू चाहिँ। सेकेन्डको यहाँ छ, अनि थर्डको चाहिँ धेरै नै माथि छ, यहाँदेखि पनि अझै माथि नै जानुपर्ने हुन्छ। अनि यो चाहिँ अलिकति म भन्दा अलिकति मात्रै ठुलो छ कि हाइटमा पनि, त्यही भएर चाहिँ खुसी लाग्छ। यो झन्डा चाहिँ मै जत्रो छ यार, मेरै साथी ल। यो चाहिँ अहिले त्यति मजाले फरफराइरहेको छैन झन्डा, फरफरायो भने दामी हुन्छ, तर अलिक कुहिरोले गर्दा अब आइरहेको छैन कि त्यति मजाले। यो कुहिरो छैन भने चाहिँ खतरा दामी तरिकाले हावा चाहिँ आउँछ अनि खतरा मजाले फरफराउँछ। यस्तो त हुनै पर्यो, खतरा छ है खतरा छ। हाम्रो सान, हाम्रो नेपालको सान भनेको हाम्रो नेपालको झन्डा। यहाँ पनि अनि फेरि जहाँ झन्डा गाडेको छौँ नि त्यहाँ चाहिँ बस्ने ठाउँ पनि छ कि, अलिक सम्म सम्म छ, त्यही भएर चाहिँ हामीले यस्तो ठाउँमा चाहिँ झन्डा गाडेको। अनि म चाहिँ अब यहाँ नबसी जानुपर्ने हुन्छ उकालो, किन भन्दाखेरि अब बस्दै बस्दै गयो भने कहिले पुग्ने, अझै माथि नै पर्छ माथिको झन्डा चाहिँ। यस्तो छ ठाउँ खतरा, पुरै चारैतिर कुहिरो आएर अहिले चाहिँ अँध्यारो भइसक्यो है। म त कुहिरोको भित्रै हराइसकेँ त, एक्लै आउनु त यही हो नि त, फेरि हराइगइन्छ नि, फेरि चिन्दैन। फेरि यो एरियातिर चाहिँ नि प्रायः अरिङ्गलहरू हुन्छ कि, त्यो रातो अरिङ्गलहरू, रुखमा पाइने अरिङ्गलहरू यो एरियातिर। यता तलतिर माउहरू त एउटा एउटा घुमिरहेको रहेछ रुखहरूतिर। कता छ छनु चाहिँ छ यता, तर अहिले सासानै छ क्या, त्यत्रो ठुल्ठुलो भएको छैन, त्यही भएर देखिँदैन, अलिक ठुलो भएपछि मात्रै देखिने हो। त यो एरियातिर त प्रायः जहिले वर्षै पछि जस्तै हुन्छ। यहाँ मासतिर चाहिँ कुहिरो आइपुगेको छैन कि गइगएको, खुल्ला देखिने छ यहाँ चाहिँ फेरि।
यहाँदेखि तलतिर चाहिँ कुहिरो आउँदैछ, कम्पिटिसन चलिरहेको छ कुहिरो र मेरो उकालो जाने। ल फाइनली फेरि म झर्नी डाँडा आइसकेँ। हाम्रो झन्डाहरू यहाँ माथिको त ठुलो त अलिअलि च्याती पनि सकेछ, फेरि त्यस्तै हावा पनि चलिदिन्छ नि त, खतरा पारामा हावा पनि चलिदिन्छ। ठ्याक्कै म यहाँ आइपुग्ने बित्तिकै कुहिरो पनि आइपुगिहाल्यो है। केही देखिरहेको छैन त आज त, चारैतिर कुहिरो, यता तलतिरदेखि मुरिएर कुहिरो आउँदैछ। तल आउँदाखेरिसम्म चाहिँ कुहिरो यहाँ माथि आइपुगेको थिएन, जब म पनि आइपुगेँ फेरि कुहिरो पनि आइपुग्यो। गाह्रो बनायो त नि, अनि केही देखिरहेको छैन, मात्र यो झन्डाहरू कस्तो छ भनेर हेर्नु आइपुग्यो। झन्डाहरू यो तरिकाले माथिको झन्डा चाहिँ हल्का च्याती पनि सकेको रहेछ। यो सानोहरूले चाहिँ अब त्यति मजाले हावाले भेटाउँदैन नि त, अनि अलिक राम्रै छ। यहाँ माथि यस्तो दामी छ, यस्तै छ। अनि यहाँ कतिको मान्छेहरू डुल्नु आउँदो रहेछ त, आम्मामा आउँदो रहेछ यार। ल के हो यो, के हो, के हो, के हो? साथीहरूले त अनि बिजोग बनाएछ त, के रहेछ त नि, सामानको खोल पो रहेछ यार, मादर के को खोल भनेको त। अनि हाम्रो त साथीहरूले त सामान त यहीँ छोडेर गएको छ त, यहाँ त एउटा छँदैछ पनि रहेछ, एउटा चाहिँ खोलेर युज गरेको रहेछ। कसले चाहिँ को छाडाले चाहिँ यस्तो अनि यहाँ फालेछ होइन, युज गरे पनि अलिक साइडतिर फालिदिएको भए हुन्थ्यो, तर साथीहरूले त ठ्याक्कै यहाँ यसरी फालेछ। यस्तो चाहिँ नफालिदिउँ यार, अब यस्तो सामान त अनि मैले फाल्ने कुरा पनि भएन, तर फाल्नु त पर्ने नै हुन्छ। सो जो कोही आए पनि यस्तो चाहिँ नगरिदिनु होला, गरे पनि सामानहरू चाहिँ अलिक सही ठाउँतिर फालिदिउँ न त। अब त यो तरिकाले त बिजोग हुन्छ नि त हौ। जो कोहीले पनि तपाईँहरूले यो सामान फाल्नुभयो नि यहाँ, यस्तो चाहिँ प्लिज नगरिदिनु होला। यो सामान फाल्नुभयो होइन, यो सामान जो कोहीले पनि फाल्नुभयो यस्तो चाहिँ नगरिदिनु होला। अनि यहाँ आएर यो सामानहरू तपाईँहरूले युज गर्नुभए पनि नि सही ठाउँतिर फालिदिनु होला। सो म त्यही भन्न चाहन्छु। अनि अहिलेलाई त यो अब मैले नै फाल्नुपर्ने हुन्छ, किन भन्दाखेरि अब अरू सासानो मान्छे आएर यो देख्यो भने त अब के सोध्छ नि त हौ। त्यही भएर यसलाई चाहिँ म यसरी घोचेर नि अनि सामान त बिजोग बनाएछ त यार, थैट के हो यो त नि, यस्तो त गर्नु भएन नि। म त तलदेखि यहाँ तलदेखि हेर्दाखेरि त बेलुन बेलुन जस्तो लागेको थियो कि अघि, अनि यो म त वास्ता पनि गरिनँ, अनि ठ्याक्कै यो हेर्दा चाहिँ थाहा पाएको। अब यसलाई पनि अनि यहाँ यता होल रहेछ, यसलाई पनि एक ठाउँ यिनीहरूलाई चाहिँ एक ठाउँ मैले फाल्नुपर्ने हुन्छ, कता फाल्ने हो थाहा छैन। सो अनि यो चाहिँ अस्ति दाइहरूले आउनु भएर फेरि राखिराख्नु भएको रहेछ कि, यो बोर्डको चाहिँ आवश्यकता थियो नि त, किन भन्दाखेरि अब सबैले थाहा पाउनु पर्यो यो कता हो, सिमाना कहाँ हो अनि कुन एरियामा पर्छ भनेर आवश्यकता थियो। अनि पछाडि आएर एउटा यो सानो झन्डा अनि यो बोर्ड यस्तो दामी तरिकाले गाड्नु भएछ। म एकछिनमा कुरा गर्छु, अगाडि त यो सामान फाल्नु पऱ्यो नि त हौ, अरू मान्छे आइपुग्यो भने त फेरि मेरै नाम पो आउँछ त नि, अनि यसले युज गरेर फालेछ भनेर। अब घन्टा जस्तो आफूले चाहिँ कहाँ युज गरेर फाल्ने ए राख्नु त होइन, त्यही भएर मैले चाहिँ यसलाई फालेँ। अब एक ठाउँ यता तलतिरै फाल्नुपर्ने हुन्छ, पुरै जङ्गल छ, यो जङ्गलतिरै फाल्नुपर्ने हुन्छ। ल मैले चाहिँ यो सामानलाई यहाँ फालिदिएँ। अब यसो सामानहरू त अलिक लुकाएरै फाल्नुपर्ने हुन्छ नि त, त्यही भएर मैले चाहिँ माथि झन् जाएर अलिक साइडमा ल्याएर यता तल नदेख्ने ठाउँमा फालिदिएँ। सो अब चाहिँ म फेरि यता गएँ, अनि यता अब म एकछिन बस्छु, अनि फेरि म तलतिर फर्किन्छु। आज म किन आउँ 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 लाग्दै थियो भनेर त यस्तो देख्नु पर्थेछ, अनि पो आउनु मन लागिरहेको रहेछ त मलाई। बिजोग भयो नि त हौ, त्यही फाल्नु पो आइयो त आज त, अरूले युज गरेको सामान फाल्नु आइयो, गाह्रो भयो मलाई। मान्छे घुम्नु चाहिँ आउँदो रहेछ है, यहाँ आएको छ यतिको चाहिँ। यो सामानहरू पनि यस्तो देखिरहेको छ अहिले चाहिँ पुरै अँध्यारो चारैतिर। हाम्रो झन्डा लगभग अब चाहिँ यो च्यातिसकेछ अलिअलि, छेउछेउतिर चाहिँ मजाले च्यातिसकेको छ, अलिअलि चाहिँ बाँकी नै छ, सानोहरू चाहिँ ठिकै छ। हाम्रो फलेचाहरू चाहिँ यस्तो दामी नै छ। अनि यहाँ चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुका ठुलो खैरे यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। सागुरी गरी उता पर्छ होइन। अहिले मैले जहिले भनिरहेको छु यो चाहिँ हाम्रो सिमाना भनेर, मैले त्यस्तो घरि धरानको मात्रै नाम चाहिँ लिइरहेको छुइनँ, यता धनकुटाको पनि मैले नाम चाहिँ लिइरहेको छु। अनि त्यही भएर यहाँ लेख्नु भएको छ। अनि यता तलतिर चाहिँ पर्छ ठ्याक्कै हाम्रो बरा क्षेत्र खुवालुङ, ठ्याक्कै यहाँदेखि गयो भने चाहिँ झर्छ उता। अनि ध्वजे डाँडा भेटार यता गयो भने अस्ति म गएको थिएँ नि पटमार्गको बाटो हुँदै उता परतिरसम्म हो, उता पर्छ ठ्याक्कै यो बाटो चाहिँ उता जान्छ धरान उपमहानगरपालिका भनेर चाहिँ। अब यता तलतिर चाहिँ यो डाँडादेखि जति पनि यो डाँडा छ त्यहाँदेखि यता चाहिँ ठ्याक्कै धरान सुनसरीको धरान विष्णु पादुका धरान 20 पर्छ। अनि झन्डी डाँडा गिद्धे भिर, ठ्याक्कै यो एरियालाई चाहिँ झन्डी डाँडा भन्छ नि त, यो जुन अहिले म बसिरहेको छु। अनि यो बोर्ड छ, यो एरियालाई चाहिँ झन्डी डाँडा भन्छ सिमाना। अनि गिद्धे भिर भनेर चाहिँ यहाँ तल ठ्याक्कै भिर छ, त्यसलाई गिद्धे भिर भन्छ। अनि त्यही भएर यहाँ लेखेको रहेछ गिद्धे भिर भनेर। ठ्याक्कै यो चाहिँ हाम्रो के भन्छ सिमानालाई चाहिँ झन्डी डाँडा भन्छ। भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर यहाँ दामी तरिकाले बोर्ड टाल्नु भएको रहेछ। अनि यो बोर्डको चाहिँ अलिक अस्ति नै आवश्यकता थियो कि थिनु चाहिँ, तर पछाडि नै भए पनि लाउनु भएछ, त्यही धेरै खुसी लाग्छ। यो बोर्ड लाउँदाखेरि चाहिँ म जे होस् आउनु पाएको थिइनँ, बोर्ड पनि देखियो, अरू सामानहरू पनि देखियो। यस्तै छ, जो कहिले गर्नुभए पनि अब त्यतिको गर्नु त पाउनै पर्छ होइन, यहाँ स्वतन्त्र हो। ठिक छ त, म चाहिँ अब अनि लाग्नुपर्ने हुन्छ, किन भन्दाखेरि मेरो बाख्राहरू कहाँ पुगिसक्यो, अब घुम्नै आएको भए पो होइन, भरेसम्म बस्दा पनि केही हुँदैन भनेर हो, त्यही भएर म चाहिँ अब लाग्नुपर्ने हुन्छ। यस्तै छ। ए यहाँ चाहिँ हावा कस्तो दामी चलिरहेको छ। हाम्रो फलेचाहरूमा पनि धेरै मान्छेले उद्घाटन गरिसकेछन् बस्नुलाई। अब चाहिँ म लागेँ, कस्तो दामी हावा चलिरहेको छ, फेरि यस्तो मजाले हावा चलिरहेको छ र पनि के भन्छ कुहिरो चाहिँ गएन कि, त्यही भएर चाहिँ म अब लागेँ। ल यहाँ माथिदेखि एक नजर हानिदिउँ न त हाम्रो यो फलेचा र झन्डाहरूको कस्तो दामी देखिरहेको छ। यो पटमार्गको बाटो हुँदै तलसम्म चाहिँ गइन्छ, त्यसपछि चाहिँ अर्कै बाटोतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ ल म चाहिँ यो बाटो हुँदै ओह्रालो ढ्याम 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 झर्दै थिएँ, ठ्याक्क यहाँ तलदेखि होइन कहाँ यही एरियातिर थिएछ, यो एरिया यो रुखको एरियातिरै थिएछ, मृग तलतिर भाग्यो क्या। मैले यहाँदेखि देख्नु चाहिँ देखेँ, मोबाइल झिक्दै थिएँ, तल सुन्यो, कहाँ गयो कहाँ गयो, तलतिर गयो, जानु चाहिँ गयो तल, तलतिर गयो, जानु चाहिँ गयो तर कतातिर गयो, तलतिर गयो नि। अब सकिँदैन नि त फेरि। यता मृग चाहिँ फेरि प्रशस्त मात्रा भन्दा पनि अलिअलि चाहिँ पाइन्छ, त्यतिको पाइन्छ भनौँ न। बर्खायाममा अलिक डाँडा डाँडातिर आएर बस्दो रहेछ, ठ्याक्कै यहाँ थिएछ, तलतिर भाग्यो। गतिलै सुनियो यार, भाले हो कि पोठी हो, मृग चाहिँ थियो तर भाग्यो। अब के गर्नु त होइन, भेटाए पनि मृग मार्नु भएन, देख्नु चाहिँ पाइयो, मृगको दर्शन गरियो, यो आँखाले दर्शन गर्यो, मोबाइलमा चाहिँ तर देखाउन सकिएन, के गर्नु त। म चाहिँ अब यहाँदेखि तलतिर मैले जहिले देखाउने पटमार्गको बाटो चाहिँ यस्तो छ कि यता तलतिर चाहिँ यतिको दामी नै छ, साइक्लिङ गर्नु चाहिँ दामी हुन्छ कि यहाँ। के गर्नु त, साइकल छैन साइक्लिङ गर्नु पनि। चराहरू पनि यता कराउँदैछ। हाम्रो भाषामा चाहिँ यसलाई कोकाले भन्छ। कहाँ कराउँदैछ, ओह यहाँ माथि कराउँदैछ, कहाँ हो, यो रुखमा सुनिँदैछ। अब चाहिँ म फेरि तलतिर लाग्नुपर्ने हुन्छ, पुरै अँध्यारो छ, अब तलतिर लाग्यो फेरि। म चाहिँ अहिले धेरै तल आइसक्यो आउनु चाहिँ। अनि यता तलतिर पनि अहिले त पुरै कुहिरो, आम्मामा केही देखिरहेको छैन त हौ, तलदेखि कुहिरो मात्रै आएको छ आएको छ, हावा पनि त्यस्तै चलिरहेको छ, पुरै अँध्यारो होइन, केही देखिरहेको छैन आज चाहिँ। आज एकदम खल्लो भइदियो कि यस्तो दिनमा यता माथितिर घुम्नु आइयो। अघिसम्म त ठिकै थियो, जब म माथि झर्ने डाँडा पुग्ने बित्तिकै यस्तो भएको, अनि अहिले तल आइसकेँ र पनि यस्तै छ। माथि हो म झर्ने डाँडा भन्ने ठाउँ चाहिँ, म गएको ठाउँ चाहिँ माथि हो। के भन्नु अब यहाँदेखि तलतिर तलतिर जानुपर्ने हुन्छ। म चाहिँ यस्तो दामी अहिले चाहिँ कुहिरो फेरि खुल्यो होइन। अघि चाहिँ खतरा कुहिरो थियो। ल मैले जहिले देखाउने घरदेखि अनि यता पारीदेखि भिर चाहिँ यही है। अहिले चाहिँ म ठ्याक्कै डिल्कानामा छु, भिरको डिल्कानामा। यहाँदेखि तल झऱ्यो भने तल यहाँ तल झरिन्छ। खतरा देखिरहेको छैन त भिर। आम्मामा, यता मासतिर पनि छ। ठ्याक्कै म चाहिँ अहिले यस्तो दिलकानामा बसेर भिडियो बनाउँदैछु। यस्तो खतरा डेन्जर छ होइन। यहाँदेखि झऱ्यो भने त बाँच्ने चान्सै जिरो हो क्या, कन्फर्मै मरिन्छ। अनि यत्रो ठुलो भिर, अनि उस्तै मान्छे त यो डिल्कानामा पनि आउनु सक्दैन क्या, डर लाग्ने मान्छे त रिङ्गाटा चलेरै झऱ्यो भने मरियो। जहिले मैले उपारी डाँडादेखि यो भिरको मैले भिडियो बनाइरहेको हुन्थेँ नि त, अनि आज चाहिँ ठ्याक्कै यहीँ आएर भिडियो बनाइयो। अनि ओ त्यहाँ चाहिँ चराको गुट पनि रहेछ, सेतो सेतो देखिँदैछ नि, यति हगेको छ यहाँ चाहिँ क्लियर छुटिरहेको छ। त्यो ढुङ्गो छ नि हौ, त्यहाँ ऊ चराको गुट जस्तो लाग्यो होइन। त्यहीँ उसको माउहरू आउँछ कि आउनु चाहिँ खतरा छ है। यस्तो भिरमा त चराहरू बस्दो रहेछ। आम्मा ल यहाँ माथिदेखि झरेको होइन, केही छैन नि त हौ। तर पस्नै पऱ्यो भने त सक्नु चाहिँ सकिने रहेछ। यहाँदेखि चढेर यसरी तल गएर तल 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 झरेर पारी छिर्नु चाहिँ सकिने रहेछ है। पारीदेखि देख्दा चाहिँ खतरा देखिन्छ, तर त्यति डेन्जर चाहिँ छैन भन्नु चाहिँ नमिल्ला, डेन्जरै छ यत्तिको होइन। यस्तो ठाउँमा म चाहिँ छु अहिले। कता गयो थाहा छैन बाख्राहरू कता गयो। यता पारीतिर यस्तो खतरा छ। कुहिरोले चाहिँ अहिले यता पारीतिर मात्रै कब्जा गरेको छ, यता माथितिर पुरै खाली भइसक्यो है। अनि अघि म झरेको भिर ऊ यतादेखि झरेको, अनि झन्डी डाँडा गएको उता। अनि भिर चाहिँ यहाँ खतरा छ हौ, आम्मा पल्लो कोप्चामा छ, यहाँदेखि चाहिँ अलिक देखिँदैन कि। अब चाहिँ म यता तलतिर फेरि जानुपर्ने हुन्छ। कता छ बाख्राहरू थाहा छैन।